नमस्ते मेरो युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चिकेन विङ्स अनि चिकेन लेग पिस फ्राई गर्ने एकदम सिम्पल रेसिपी चाहिँ म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो कसरी बनाइन्छ, कसरी फ्राई गरिन्छ, यसको म्यारिनेट प्रोसेस के के छ, मैले हजुरलाई होल प्रोसेस मेरो भिडियोमा एकदमै सजिलो अनि एकदम क्लियरसँग देखाएको छु। हजुरहरूले पनि यो रेसिपीलाई फलो गरेर बनाउनुहोस् होला र हजुरहरूलाई जे जे ड्रिङ्कहरू मनपर्छ त्यसैसँग चाहिँ इन्जोय गर्नुहोला। आज चाहिँ म यसलाई रेड वाइनसँग इन्जोय गर्दैछु। यो एकदमै मिठो अनि एकदमै यमी हुन्छ यसरी खाँदा। र यसको फुल प्रोसेस चाहिँ हामीले हेरौँ है त। यसको लागि चाहिँ मैले तिनवटा लेग पिस अनि त्यसपछि विङ्स लिएको छु, चिकनको पखेटा र फिलालाई लिएको छु यसरी। अनि हजुरहरूले यो पखेटा र फिलाको चाहिँ यसरी छालाहरू फ्यालेर लिन पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई छालासँगै लिएको छु, एकदम मिठो हुन्छ यो फ्राई गर्दाखेरि। ल हेर्नुहोस् त, यो एकदम मैले चार चारवटा लिएको छु, तिनवटा तिनवटा भन्दा पनि चार चारवटा लेग पिस, चारवटा चाहिँ मैले पखेटालाई चाहिँ विङ्सलाई चाहिँ लिएको छु। अब यसलाई चाहिँ म्यारिनेट गरेर हामीले एक दिन अगाडि नै राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ तोरीको तेलले एकदम मिठो बनाउँछ है। यसको लागि चाहिने मसलाहरू चाहिँ मैले यहाँ हजुरलाई बिस्तारै देखाउँदैछु। मैले जिरा र धनियाँको धुलोलाई चाहिँ मैले राखेको छु थोरै थोरै मात्रामा। हजुरहरूले मसलाहरू राख्नुहोला र हजुरको यो मासुको आइटम कति छ त्यो अनुसार पनि राख्नुहोस् होला है। यसमा मैले अब सुकेको धुलो खुर्सानीलाई पनि राखेको छु। अनि मैले यसमा अलिकति बेसारलाई पनि राखेको छु। बेसारले पनि एक दिन अगाडि नै म्यारिनेट गर्दाखेरि कलर एकदमै राम्रो दिन्छ। मैले अनि त्यसपछि सिलौटामा पिनेको मैले यसमा लसुनको पेस्टलाई अनि थोरै यो अदुवालाई पनि मैले मिक्स गरेको छु। यसले एकदमै मिठो स्वाद दिन्छ। मैले थोरै नुन राखेको छु, हजुरले नुन आफ्नो स्वादअनुसार राख्नुहोस् होला। अनि मैले यसमा थोरै मिट मसला पनि राखेको छु। अनि अब हामीले यसमा सबै चिजहरू मिलाउन र मोल्नको लागि एकदमै सजिलो हुन्छ र मसलाहरू पनि एकदम राम्रो देखिन्छ। त्यसैले चाहिँ मैले यसमा तोरीको तेल राखेको छु। हामीले यो तोरीको तेल राखेर यसरी म्यारिनेट गर्दाखेरि चाहिँ एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूले तोरीको तेल छैन भने जुन तेल पनि युज गर्दा हुन्छ, तर तोरीको तेलले चाहिँ एकदम मिठो टेस्ट दिन्छ। यो काँचो तोरीको तेलले एकदमै स्वादै एकदम बेग्लै दिन्छ क्या यसले। ल हेर्नुहोस् त, अब यो मसलाहरूलाई चाहिँ एकदमै हामीले मासुको यो पिस पिसमा भित्रभित्र जाने गरी चाहिँ हामीले यसलाई मोल्नुपर्ने हुन्छ, किनकि यो मसलाले नै यो म्यारिनेट राम्रोसँग गरेर भित्रभित्रसम्म मसला पस्न सक्यो भने नै यो एकदमै मिठो हुन्छ। र हामीले यसरी म्यारिनेट गरिसके पछाडि अनि हामीले यसलाई चाहिँ एक दिनको लागि पुरै रातभरि चाहिँ फ्रिजमा राखिदिनु पर्ने हुन्छ। यो चाहिँ साँझमा यसरी म्यारिनेट गरेर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। मैले पनि यसलाई साँझमै यसरी म्यारिनेट गरेको थियो। मसलाहरू चाहिँ एकदम भित्रभित्र जाने गरी नै हामीले यसलाई मोल्नुपर्ने हुन्छ। अलिकति हजुरहरूलाई अलिकति यो खुर्सानी अलिक बेसी खानुहुन्छ भने यो अवस्थामा हजुरहरूले खुर्सानी पनि अलिकति बेसी राख्न सक्नुहुन्छ। मैले सबै मसलाहरूलाई थोरै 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 राखेर मैले यसलाई म्यारिनेट गरेको छु। यसरी म्यारिनेट गर्दा चाहिँ यो मासुमा भित्रभित्रसम्म मसलाहरू गएर एकदम मिठो हुन्छ। हामीले विशेष ध्यान दिनुपर्ने भनेको लसुनको पेस्ट अनि हजुरहरूलाई अदुवा मनपर्छ भने अलिकति अदुवा पनि पेस्ट यसरी राखेर मोल्दाखेरि चाहिँ एकदमै टेस्टी हुन्छ। यो म्यारिनेट गर्दा एकदम ध्यान दिनुपर्ने कुरा भनेको यति नै हो। हजुरहरूले यसमा कागतीको रस या भिनेगर थोरै राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा थोरै कागतीको रस राख्नेछु। ल अलिअलि मैले यसमा मसलाहरू बाँकी रहेको मसलाहरूलाई चाहिँ मैले यसरी भित्रभित्र यसरी मोलिरहेको छु। यसरी भित्रभित्रसम्म यो पिसहरूलाई राम्रोसँग मसाज गर्दा चाहिँ हाम्रो भित्रभित्र मासुमा मसलाहरू गएर एकदमै पछि हामीले फ्राई गर्दा चाहिँ भित्रभित्रसम्म मसला हुने अनि यसले अलिकति क्रिस्पी टाइपको पनि बन्छ। र अब यसलाई मैले फ्रिजमा राखिदिन्छु रातभरि है। ल हेर्नुहोस् त, मैले अब रातभरि फ्रिजमा राखिसकेपछि मैले थोरै हजुरलाई देखाउन बिर्सेछु। मैले यसमा थोरै फुड कलर पनि राखेको थियो र मैले म्यारिनेट गरेको थियो, एकदमै राम्रो भयो। अब यो तार्नको लागि एकदमै पर्फेक्ट रेडी भएको छ। अब यसलाई चाहिँ मैले सनफ्लावर ओइलमा चाहिँ तार्नेछु। ल हेर्नुहोस् त, मैले त ठिक्क मात्रामा तेल लिएको छु। हजुरहरूले पनि ठुक्क डुब्ने मात्रामा चाहिँ यसलाई तेल लिनुहोस् होला, किनकि हामी एकचोटि युज गरेको तेल फेरि युज गर्दैनौँ, फ्याल्दाखेरि धेरै तेल फालिन्छ। त्यसैले हामीले थोरै तेल मात्रै युज गर्नुहोस् होला, जबकि यो डुब्नु पर्यो है। हजुरहरूसँग जति सानो खालको भाँडो छ त्यो खाल्टो खालको सानो खालको भाँडो छ भने त्यसमा युज गर्नु होला। एउटा एउटा भए पनि पकाउँदाखेरि तेल थोरै लाग्छ। अब मैले यो सबै फेरि एकचोटि फेरि मसाज गर्छु यसलाई। ल हेर्नुहोस् त, अब यतातिर तेल पनि तातिसकेको छ। अब हामीले यसमा बिस्तारै बिस्तारै जति भाँडोमा अटाउँछ त्यति मात्रामा राखेर हामीले फ्राई गर्छौँ। एकैचोटि धेरै भाँडोमा अटसपटस गरेर राख्न पनि हुँदैन, त्यसरी राख्दाखेरि पनि हाम्रो फर्काउने बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसैले चाहिँ ठिक्क मात्रामा मैले यसरी राखेको छु।
4 पिस चाहिँ यसरी राखिदिएको छु। यसलाई हामीले मजासँग पकाउनु पर्ने हुन्छ। वान साइड राम्रोसँग पाकिसकेपछि बिस्तारै बिस्तारै फेरि फर्काएर हामीले सेकेन्ड साइडमा पनि एकदमै राम्रोसँग पकाउनुपर्छ। हेर्नुहोस् त, यसरी चटक चटक चट्किएर एकदमै ब्राउन भएर पाक्छ। यसलाई चाहिँ राम्रोसँग पकाउनुपर्छ, किनकि राम्रोसँग पकाएन भने भित्र काँचै रहन्छ अनि खाँदा चाहिँ टेस्ट एकदमै नमिठो हुन्छ। हाम्रो यसरी नै मासु रातभरि म्यारिनेट गरेर राख्दाखेरि यत्तिकै पनि मसलाहरूले भित्रभित्रसम्म पाकेको हुन्छ। अनि हामीले यसरी तेलमा फ्राई गर्दा चाहिँ यो एकदमै छिटो पाक्छ। हामीले ठिक्क मिडियम हिटमा राखेर हामीले यो चिकन विङ्स र चिकन लेग पिसलाई चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले वान साइड पाकिसकेको छ, मैले फर्काइसकेको छु। एकदम राम्रोसँग मैले अलिक क्रिस्पी टाइपले पकाउन लागिरहेको छु अनि त्यसैले चाहिँ मैले एकदम राम्रोसँग अलिकति धेरै बेरसम्म फ्राई गरेको छु। एकदमै क्रिस्पी भएर वान साइड पाकिसकेको छ। ल अर्को साइडमा पनि मैले एकदम राम्रोसँग पल्टाइ उल्टाइ पल्टाइ गरेर यसरी पकाएको छु। राम्रोसँग चाहिँ यो chicken wings chicken leg piece पाकेन भने चाहिँ भित्र काँचो रह्यो भने चाहिँ एकदमै टेस्ट एकदम नराम्रो आउँछ, नमिठो आउँछ। अनि त्यसैले हामीले एकदम धैर्य भएर उल्टाइ पल्टाइ गरेर ठिक्कै हिटमा, मिडियम हिटमा, धेरै हिट राख्दा पनि फेरि छिट्टै डढ्छ, बाहिर डढ्छ अनि भित्र काँचै हुन्छ। त्यसैले चाहिँ हामीले मिडियम हिटमा यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेर पर्फेक्ट भयो। मैले यसलाई बिस्तारै बिस्तारै सबै एक एक गरेर तेलहरू एकदमै राम्रोसँग तारेर मैले यसलाई प्लेटमा निकालेको छु। हजुरहरूले पनि यसरी नै आफूलाई अझै पनि क्रिस्पी बनाउन मन लाग्छ भने अलि बेरसम्म फ्राई गर्नुहोला। योभन्दा पनि अलिक कम क्रिस्पी मनपर्छ भने पनि हजुरले अलिक छिटो निकाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मेरो सबै लेग पिस अनि त्यसपछि हाम्रो विङ्स चाहिँ फ्राई भइसक्यो। एकचोटिको फ्राई भइसक्यो। अब मैले अहिले बाँकी भएकोलाई पनि फेरि यसरी नै भाँडोमा राखेर यसरी फ्राई गरिदिनेछु। यसलाई हामीले फ्राई गर्नको लागि अलिकति टाइम लाग्छ, तर यसरी टाइम लगाएर पकाएको खानेकुराहरू खानको लागि एकदमै मिठो हुन्छ। एकचोटि बोइल गर्ने बित्तिकै हेर्नु न यो तेलहरू कस्तो फोहोर भइसक्छ कि। अनि त्यसैले हामीले एकचोटि जति जति टाइमसम्म यसलाई फ्राई गऱ्यौँ अनि त्यसपछि चाहिँ बिल्कुलै पनि हजुरहरूले एकचोटि फ्राई गरिसकेको ओइललाई चाहिँ सेकेन्ड टाइम युज नगर्नुहोस् होला, किनकि हाम्रो स्वास्थ्यको लागि एकदमै नराम्रो हुन्छ कि यो। अनि मैले चाहिँ यो अलिकति यो चिकन लेग पिस चाहिँ अलिकति ठुलो ठुलो पिस भएको भएर चाहिँ मैले यसलाई 2 पिस मात्रै फ्राई गर्न राखेको छु र यसलाई एकदमै उल्टाइ पल्टाइ गरेर एकदम राम्रोसँग पकाएको छु। हामीले फेरि धेरै टाइमसम्म एकै साइडमा राख्यौँ भने डढ्छ कि, अनि त्यसपछि नमिठो टेस्ट आउँछ। त्यसैले हामीलाई यसलाई एकदमै ध्यान दिएर उल्टाइ पल्टाइ गरेर सेक्नुपर्ने हुन्छ। यसरी सेक्दाखेरि दुवै साइड एकदम राम्रोसँग पाक्छ अनि मिठो हुन्छ। यो चाहिँ अब एक साइड मात्रै धेरै डढ्यो भने चाहिँ अलि नमिठो टेस्ट आउने भएर हामीले यसलाई उल्टाइ पल्टाइ गरेर दुवै साइड एकै तरिकाले पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा चाहिँ भित्र पनि एकै तरिकाले पाक्छ अनि एकदम मिठो हुन्छ। अनि त्यसपछि बाहिर एकदम क्रिस्पी अनि भित्र एकदम सफ्ट हुन्छ अनि यो खानाको लागि एकदम मिठो हुन्छ। यसरी सबै मेरो लेग पिस अनि यसरी यो हाम्रो विङ्स पनि पाकेर रेडी भइसक्यो। अब यसलाई चाहिँ मैले थोरै टिमुर अनि तेल, तातेको तोरीको तेलमा तेल राखेर अनि मैले यसरी थोरै धुलो खुर्सानी पनि राखेर अनि मैले यसलाई यसरी ब्रसले चाहिँ बाहिरबाट यसरी यसलाई बाहिरबाट ब्रसले मैले यसरी लगाएको छु। यसरी लगाउँदा चाहिँ एकदम पिरो पिरो एकदमै मिठो अनि त्यसपछि टिमुरको मिठो स्वाद यसमा आउँछ, पिरो हुन्छ। हजुरले अलिक बेसी नै पिरो खानुहुन्छ भने चाहिँ अलिकति बेसी खुर्सानी राखेर अलिक बेसी ओइल राखेर हजुरहरूले यसलाई ब्रस गरेर यसरी लगाउन सक्नुहुन्छ। अनि हजुरहरूले यत्तिकै ब्रस नगरिकन यसरी चोपेर पनि खान सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ, तर टिमुरले हाम्रो यसरी फ्राई गरेको चिकनलाई एकदमै स्वादिलो बनाउँछ। हजुरहरूलाई अझै पनि पर्फेक्ट अझै बेसी पिरो खानु छ भने अलिक धेरै तेलमा चाहिँ खुर्सानी राखेर टिमुरको धुलो राखेर अनि हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ ओइल। हजुरहरूसँग गार्लिक ओइल, चिल्ली ओइल छ भने त्यसले पनि हजुरले यसरी ब्रस गरेर गराउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब चाहिँ मेरो चिकन अनि त्यसपछि विङ्स, चिकन लेग पिस अनि विङ्स रेडी भइसक्यो। अब मैले यसरी यसमा प्लेटमा यसरी सजाएको छु यो हजुरहरूको लागि। हजुरहरू पनि यसरी नै यो रेसिपीलाई फलो गरेर आफ्नो भान्सामा अवश्य पनि यसरी बनाउनुहोस् होला। बाहिर किनेर खानाभन्दा आफैले घरमा यसरी बनाएर खाएको एकदमै हेल्दी हुन्छ र आफूलाई मनपर्ने ड्रिङ्कसँग इन्जोय गर्नुहोला भन्दै आजको लागि म हजुरहरूलाई चिकन लेग पिस अनि विङ्सको एकदम मिठो रेसिपी, फुल रेसिपी हजुरहरू सामु छोड्दै फेरि नयाँ भिडियोमा हजुरहरू सामु भेटौँला। नयाँ रेसिपीको साथमा, नयाँ भिडियोको साथमा, नयाँ ऊर्जाको साथमा हजुरहरूसँग फेरि भेटौँला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू इन्जोय गर्नुहोला अनि आफ्नो भान्सामा यस्तै मिठो रेसिपी बनाउनुहोला है। बाई, सी you, next भिडियोमा भेटौँला।